हुन्छ यार, सबैजनालाई जय मसीह। आजको हामी सेमिनार सुरुवात गर्नेछौँ। हामी भजन गाउने छैनौँ, किनभने हिजो हामीले समय कम्ती लियौँ, त्यसले गर्दाखेरि हामी सिधै सेमिनारमा प्रवेश गर्नेछौँ। र आज हामी सेमिनार सुरुवात गर्नको लागि हामी अब सुरुको प्रार्थना गर्नेछौँ। र सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रो पत्रीबाट जोडिनु भएको आदरणीय पास्टर बुवा टिकाराम पास्टर बुवालाई दिन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ। त्यस पछाडि हामी आजको सेमिनार सुरुवात गर्नेछौँ।
हुन्छ, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, सृष्टिकर्ता, सिर्जनहार, तारनहार परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि यस घडी प्रभु प्रार्थना गर्ने तपाईँले अवसर दिनुभयो, मौका दिनुभयो, धन्यवाद दिन्छौँ। किनभने तपाईँको महान आशिष हामीमाथि राखिदिनु भएको कारणले र आफ्ना छोराछोरीले जुन यो सेमिनार गरिरहेको छ, यतिका दिनसम्म, यतिका महिनासम्म तपाईँको नाउँमा सुरक्षा साथ सञ्चालन गर्दै आउनु पाएको लागि धन्यवाद दिन्छौँ। अब उपरान्तको जीवन पनि तपाईँको हातमा राख्छौँ र आजको सङ्गति सुरुदेखि आखिरीसम्म हजुरको हातमा राख्छौँ। आज वचन बोल्ने अनि आज उपस्थिति हुने सबैलाई नै प्रभु यो सेमिनारबाट धेरै कुराहरू सिकेर तपाईँको महिमाको निम्ति अगाडि बढ्ने छोराछोरी तुल्याउनुहोस्। धन्यवाद छ। सुरुदेखि आखिरीसम्म सबै सेवकाईको सम्पूर्ण कार्यभार, वचन बोल्ने कामहरू अनि सूचनाहरू अनि विभिन्न क्रियाकलाप जे छ त्यो सबै पुरा गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। सारा कुरा हजुरको हातमा सुम्पेर बिन्ती गर्छौँ मुक्तिदाता उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद पास्टर बुवालाई प्रार्थना गरिदिनु भएको निम्ति। अब हामी 1 घन्टाको समय हामी सेमिनार लिनेछौँ। हिजो मैले तपाईँहरूलाई बताएको केही कुराहरू म एकपल्ट फेरि सरसर्ती हामी हेर्नेछौँ, सरसर्ती म बताउन चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्दै जानेछौँ। हामीले यो समयमा विशेष गरेर प्रवचन कलाको परिचयको बारेमा हेर्दैछौँ। प्रवचन कला के हो र प्रवचन केलाई भनिन्छ र कति प्रकारका प्रवचनहरू छन्, हामीले कसरी प्रवचन तयार गर्न सकिन्छ अनि त्यसका नमुनाहरूको म तपाईँहरूको माझमा प्रस्तुति गर्नेछु। र हिजो मैले तपाईँहरूको माझमा अनि केही कुराहरू बताएको थिएँ। अब म तपाईँहरूको माझमा सरसर्ती हिजो हामीले हेरेका केही कुराहरू बताउनेछु, त्यस पछाडि म अगाडि बढ्नेछु। हिजो हामीले सबैभन्दा पहिला चाहिँ परिचय हेरेका थियौँ, प्रवचन कलाको परिचय। अनि डाक्टर रमेश रिचार्डले भन्नुभएको उहाँको अत्यन्तै प्रख्यात एउटा पुस्तक छ, प्रिपेरिङ एक्सपोजिटरी सर्मन भन्ने। अनि त्यहाँ उहाँले भन्नुभएको थियो, बाइबल परमेश्वरले बनाउनु भएको कुरा हो भने परमेश्वरले बनाउनु भएको कुराबाट हामीले बनाउने कुराहरू चाहिँ प्रवचन हो। परमेश्वरले बाइबल बनाइदिनु भएको छ, तर बाइबलबाट हामीले तयार गरेर अरूहरूलाई बाँड्ने कुरा भनेको चाहिँ प्रवचन हो। अनि यो प्रवचनको लागि चाहिँ अनि तयारी गर्न चाहिँ सजिलो छैन। कति मानिसहरूले साधारण हिसाबले सजिलो ढङ्गले लिएर प्रवचन तयारी गर्छन् केही समयमा, तर त्यस्ता प्रवचनहरू चाहिँ सधैँ घातक हुन सक्छ। जति हामीले धेरै मेहनत लगाएर तयारी गर्छौँ त्यति नै धेरै प्रभावशाली हुन सक्छन्। अनि यहाँ दोस्रो तिमोथी हामीले 2:15 हिजो पढेका थियौँ कि शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। परमेश्वरको सत्य वचनलाई सही ढङ्गले प्रयोग गर्नको निम्ति, परमेश्वरको सामुन्ने ग्रहणयोग्य तुल्याउनको निम्ति चाहिँ हामीले धेरै प्रयत्न गर्नुपर्छ। र यहाँ के भनेछ, भरमग्दुर प्रयत्न गर। आफूले हामीले चाहिँ धेरै प्रयत्न गर्नुपर्ने हुन्छ। जसरी कुनै पनि एउटा शिल्पकारले एउटा मूर्तिको आकार दिनको निम्ति जति मेहनत गर्यो त्यति नै राम्रो उसले आकार दिन सक्छ। तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको धर्मशास्त्रमा जति धेरै हामी मेहनत गरेर अध्ययन गरेर हामी प्रवचन तयारी गर्छौँ त्यति नै धेरै प्रभावशाली वचन हामी बोल्न सक्छौँ। त्यसैले गर्दा प्रवचन तयारीको लागि हामीले जति लामो समय दियो त्यति नै राम्रो हुन्छ। कति प्रवचन दिने धेरै महान वक्ताहरूले भन्ने गर्छन्, एउटा प्रवचनको लागि कम्तीमा पनि 10 देखि हामीले बढी घन्टा दिनुपर्छ, 10 घन्टाभन्दा धेरै समय दिनुपर्छ। तर धेरैपल्ट हामी कुनै पनि वचन टप्प टिप्यो अनि त्यतिकै बोल्छौँ बिना तयारी, जसले चाहिँ कहिले पनि प्रभावशाली वचनहरू चाहिँ हामी प्रस्तुत गर्न सक्दैनौँ, जसमा हामी कहिले पनि प्रवचन कला देख्न सक्दैनौँ। तर प्रभावशाली वचन तयारी गर्नु र प्रस्तुति गर्नु छ भने हामीले प्रवचन कलाको विषयमा जान्नु र मेहनत गर्न अत्यन्तै जरुरी छ। र हामीले प्रवचन के हो भन्ने कुरा हेरेको थियौँ। प्रवचन भनेको चाहिँ अनि हामीले विशेष गरेर हामीले हिजो हेरेका थियौँ कि प्रवचन भनेको धर्मशास्त्रभित्र भएको उचित रूपले व्यवहार गरिएको धार्मिक सत्यताको बारेमा जनजागरण दिँदै जो चाहिँ प्रभुको बारेमा बुझेका छन् र प्रभुको कुराहरूलाई, सत्यतालाई चाहिँ विश्वास गरेका छन्, उनीहरूको माझमा एउटा विश्वास गराउने र परिवर्तन गराउने दृष्टिकोणले हामीले मौखिक सम्बोधन गर्छौँ भने त्यो चाहिँ प्रवचन हो। हामीले मौखिक हिसाबले दिने प्रवचन, मौखिक हिसाबले हामीले गर्ने सम्बोधनलाई चाहिँ प्रवचन भनेर भनिन्छ। अनि त्यसको लागि चाहिँ धर्मशास्त्रभित्र रहेकै हुनु पर्यो, अनि त्यो चाहिँ उचित ढङ्गले व्यवहार गरिएको अनि धार्मिक सत्यताको बारेमा हुनु पर्यो। धर्मशास्त्रभित्र भएको सत्यतालाई उचित व्यवहार गरिएर धार्मिक सत्यताको विषयमा बताइने अनि सत्य कुरा जानेको, बुझेको अनि विश्वास गरेको व्यक्तिहरूको माझमा उनीहरूले विश्वास गराउने अभिप्राय राखेर वा उनीहरूको जीवन परिवर्तन गर्ने अभिप्राय राखेर हामीले मौखिक सम्बोधन गर्छौँ भने त्यस्तो सम्बोधनलाई चाहिँ प्रवचन भनेर भनिन्छ। धार्मिक सत्यताको बारेमा धर्मशास्त्रभित्र रहेको उचित व्यवहार गरिएको र विश्वास गरिसकेका व्यक्तिहरूको माझमा उनीहरूको जीवन परिवर्तन गर्ने उद्देश्यले वा हामीले प्रचार गरेको कुरा चाहिँ उनीहरूले विश्वास गरोस् भन्ने आधारमा मौखिक सम्बोधन जब गर्छौँ अनि त्यस्तो मौखिक सम्बोधन वा प्रचार चाहिँ प्रवचन हो भनेर यहाँनिर भन्नुहुन्छ। प्रचारक लेखकले यसरी बताउनु भएको छ। महान प्रचारक लेखकले बताउनु भएको हामी यहाँ पुऱ्याउँछौँ, डाक्टर अस्टिनले। अनि प्रवचनका प्रकारहरू हामीले 5 प्रकारका प्रवचनहरू हेरेका थियौँ। सबैभन्दा पहिलो प्रकारको प्रवचनलाई चाहिँ विषयगत वा विषय प्रधान प्रवचन भनिन्छ, जसलाई चाहिँ टपिकल सर्मन पनि भनिन्छ। विषयगत वा विषय प्रधान प्रवचन, जसलाई टपिकल सर्मन भनिन्छ, सबैभन्दा पहिलो। र दोस्रो चाहिँ एउटा पाठ प्रधान प्रवचन वा पाठ्य पुस्तकमा आधारित प्रवचन भनेर दोस्रो प्रवचनलाई भनिन्छ, जसलाई अङ्ग्रेजीमा टेक्स्टुअल सर्मन भनेर भनिन्छ। र तेस्रो भनेको चाहिँ ऐतिहासिक घटनामा आधारित वा ऐतिहासिक घटना प्रधान प्रवचन, जसलाई चाहिँ हिस्टोरिकल इन्सिडेन्ट सर्मन भनेर भनिन्छ। यो चाहिँ तेस्रो हो। र चौथो जीवनीमा आधारित वा आत्मकथात्मक प्रवचन, कुनै पनि व्यक्तिको जीवनलाई लिएर बनाइएको प्रवचन र प्रस्तुत गरिएको प्रवचनलाई चाहिँ बायोग्राफिकल सर्मन भनेर भनिन्छ। र पाँचौँ हामीले प्रकारलाई हेरेका थियौँ, त्यो पाँचौँ हो व्याख्यात्मक प्रवचन, जसलाई चाहिँ एक्सपोजिटरी सर्मन भनेर भनिन्छ। हामी यी सबै 5 प्रकारका प्रवचनहरूलाई एक एक गरेर हामी हेर्दै जानेछौँ संक्षिप्त रूपमा। यसको विस्तृत रूपमा हेर्ने छैनौँ, तर संक्षिप्त रूपमा हामी हेर्दै जानेछौँ। र हिजो हामीले पहिलो व्यक्तिगत विषयगत, माफ गर्नुहोस्, विषयगत वा विषय प्रधान प्रवचनको बारेमा चाहिँ हामीले छोटो हेरेका थियौँ हिजो। विषयगत प्रवचन केलाई भनिन्छ वा विषय प्रधान प्रवचन केलाई भनिन्छ त? मुख्य एउटा विषयलाई आधार बनाएर विभिन्न त्यस विषयमा रहेर बुँदाहरू तयार गरी हामीले प्रस्तुत गरिने कुनै पनि प्रवचन छ भने त्यसलाई चाहिँ विषय प्रधान प्रवचन भनिन्छ। एउटा विषयलाई प्रधान मानेर हामीले प्रचार गरिने प्रवचन छ भने त्यसलाई विषय प्रधान प्रवचन भनिन्छ। यसमा बाइबलको एउटै खण्ड हुनुपर्छ भन्ने हुँदैन, तर एउटा विषय लिएर त्यस विषयको बारेमा बाइबलले भनेका विभिन्न खण्डहरूलाई हामीले खोजेर विभिन्न खण्डहरूको आधारमा हामीले प्रस्तुत गर्न सकिने, बुँदाहरू बनाएर प्रस्तुत गर्न सकिने प्रवचनलाई चाहिँ विशेष गरेर विषयगत प्रवचन भनिन्छ, जसमा एउटा वचन मात्र लिनुपर्ने आवश्यकता पर्दैन। एउटै वचनलाई आधार बनाएर हामीले प्रवचन तयार गर्नुपर्ने आवश्यकता पर्दैन, तर एउटै शीर्षक मात्र लिएर वा एउटै विषय लिएर अनि त्यस विषय वा शीर्षकको बारेमा विभिन्न बाइबलका खण्डहरूलाई खोजेर त्यही एउटै प्रसङ्गमा रहेर विभिन्न बुँदाहरू जब तयार गर्छौँ र वचन प्रचार गर्छौँ भने त्यस्तो खालको प्रवचनलाई चाहिँ विशेष गरेर विषयगत वा विषय प्रधान प्रवचन भनिन्छ। यसमा मुख्य विषयबाट बुँदाहरू चाहिँ उत्पन्न हुन्छन्। मुख्य जुन विषय राखिएको छ त्यही विषयबाट चाहिँ बुँदाहरू चाहिँ उत्पन्न भएका हुन्छन्। अनि यसलाई बनाउँदाखेरि हामीले चाल्नुपर्ने कदमहरूमा सबैभन्दा पहिलो कुरा चाहिँ विषय प्रधान प्रवचन तयारी गर्नको निम्ति हामीले सबैभन्दा पहिला विषय छान्नुपर्छ। हामीले यो कुरा हिजै भनिसकेका छौँ, त्यसले गर्दाखेरि म यसलाई छिटो छिटो बताउनेछु। विषय प्रधान प्रवचन बनाउँदाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले एउटा शीर्षक, प्रसङ्ग वा विषय छान्नुपर्ने हुन्छ। अनि त्यो विषय हामीले छानिसके पछाडि हामीले जब विषय छान्छौँ अनि विषय छाने पछाडि त्यस विषयमा बाइबलले के कुरा बताउँछ, बाइबलले त्यस शीर्षकमा के कुरा बताउँछ भनेर विभिन्न खण्डहरूमा हेर्ने, विभिन्न खण्डहरूलाई चाहिँ हेर्ने, विभिन्न खण्डहरू चाहिँ पत्ता लगाउने। अनि त्यो विभिन्न खण्डलाई जब हेरिसके पछाडि त्यस शीर्षकको आधारमा अनि बुँदाहरू तयार गर्ने। अनि त्यो बाइबल शास्त्र, धर्मशास्त्रले भनेको त्यस विषयको आधारमा जब धेरै हामी वचनहरू खोज्छौँ, एउटै विषयमा बाइबलले भनेका विभिन्न पदहरू खोज्छौँ, अनि त्यो पदहरू खोजिसके पछाडि त्यही शीर्षकको आधारमा तल बुँदाहरू तयार गर्ने। अनि जब हामी बुँदाहरू तयार गर्छौँ, अनि त्यस पछाडि त्यसलाई चाहिँ लेख्ने, क्रमिक रूपमा लेख्ने, पहिलो, दोस्रो, तेस्रो गरेर क्रमिक रूपमा लेख्ने र एउटा प्रवचनको रूपरेखा तयार गर्ने। अनि त्यो जब प्रवचनको रूपरेखा तयार हुन्छ, तब हामी त्यसलाई वचन प्रचार गर्न सक्छौँ। र हिजो हामीले यतिसम्म हेरेका थियौँ। र अब म अगाडि बढाउन चाहन्छु कि विषय प्रधान प्रवचनको एउटा उदाहरण म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। म एउटा विषय राख्नेछु, त्यस पछाडि अनि त्यसको बुँदाहरू कसरी तयारी गर्न सकिन्छ म तपाईँलाई बताउनेछु। एउटा विषय मैले छानेको छु, अनुत्तर प्रार्थनाका कारणहरू। मैले एउटा विषय छाने, यो चाहिँ विषय प्रधान प्रवचन हो, अनुत्तर प्रार्थनाका कारणहरू। र मैले बाइबलको विभिन्न खण्डहरूलाई हेरेँ र सबैभन्दा पहिलो बुँदा मैले लिएको छु याकूब 4:3बाट, बेठिकसित माग्नु। अनुत्तर प्रार्थना, प्रार्थनाको उत्तर नपाउनुको पहिलो कारण चाहिँ हो हामी बेठिकसित माग्यौँ भने, हाम्रो अभिप्राय सठिक छैन भने हामी प्रार्थनाको उत्तर पाउँदैनौँ भनेर मैले पहिलो बुँदा बनाउन सक्छु। यो चाहिँ एउटा उदाहरण हो। र दोस्रो चाहिँ हृदयमा पाप हुनु। भजन सङ्ग्रह 66:18, भजन सङ्ग्रह 66:18 अनुसार चाहिँ हाम्रो हृदयमा पाप छ भने पनि हाम्रो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। र तेस्रो कुरा चाहिँ परमेश्वरको वचनमाथि शङ्का गर्नु। याकूब 1:6 र 7मा यदि कसैले शङ्का गर्छ भने उसले मागेको कुरा पाउँदैन भनेर त्यहाँनिर याकूबको हामी पत्रमा देख्छौँ। परमेश्वरको वचनमाथि शङ्का गर्यो भने पनि प्रार्थनाको उत्तर पाइँदैन। अनि यहाँ अनुत्तर प्रार्थनाका कारणहरूमा पहिलो कारण चाहिँ मैले भने बेठिकसित माग्नु, दोस्रो कारण चाहिँ हृदयमा पाप हुनु र तेस्रो कारण चाहिँ अनि परमेश्वरको वचनमाथि शङ्का गर्नु र चौथो कारण चाहिँ व्यर्थैमा बरबराउनु, त्यतिकै बरबराउने मात्र। हामीले मत्ती 6:7मा हेऱ्यौँ, त्यहाँनिर फरिसी सदुसीहरूले त्यत्तिकै एउटा विभिन्न कुना कुनामा गएर त्यत्तिकै बरबराउने मात्र गर्थे। उनीहरूले मुखले मात्र प्रार्थना गर्थे, हृदयदेखि गर्दैनै थिए। अनि त्यस्तो प्रार्थना पनि उत्तर, त्यस्तो प्रार्थनाको कहिले पनि उत्तर हामी प्राप्त गर्न सक्दैनौँ। अनि पाँचौँ कारण चाहिँ हो वचनप्रति आज्ञाकारी नहुनु। परमेश्वरको वचनप्रति आज्ञाकारी नहुँदाखेरि पनि हाम्रो प्रार्थनाको उत्तर हामी सुन्दैनौँ। यसै गरी तपाईँले अनुत्तर प्रार्थनाको उत्तरको कारणहरू अन्य बाइबलको खण्डहरूमा लिएर अझै तपाईँले 6-7 गर्दै थप्न सक्नुहुन्छ। अनि यो चाहिँ भयो विशेष गरेर अनुत्तर प्रार्थनाका कारणहरू। अनुत्तर प्रार्थनाका कारणहरूमा मैले 6वटा बुँदाहरू बनाएर यहाँनिर राखेको छु, जसमा पहिलो बेठिकसित माग्नु, दोस्रो चाहिँ हृदयमा पाप हुनु, तेस्रो परमेश्वरको वचनमाथि शङ्का हुनु र चौथो व्यर्थैमा बरबराउनु, पाँचौँ वचनप्रति अनाज्ञाकारी हुनु अनि छैटौँ चाहिँ एकअर्काप्रति सम्बन्धमा विचारशील व्यवहार नहुनु वा एकअर्कालाई क्षमा गर्न नसक्नु। त्यसरी चाहिँ तपाईँले एउटा विषय बनाएर विषय आधारमा विभिन्न खण्डहरूलाई हेरेर तपाईँले अनि त्यसलाई बुँदा बनाएर प्रवचन तयार गर्न सक्नुहुन्छ, जसलाई चाहिँ विषय प्रधान प्रवचन भनेर भनिन्छ। दोस्रो चाहिँ रहेको छ पाठ प्रधान प्रवचन। पाठ प्रधान प्रवचन चाहिँ बाइबलको एउटा खण्डबाट प्रसङ्ग लिएर विभिन्न बुँदाहरू तयार गरेर बनाइएको प्रवचनलाई चाहिँ एउटा पाठ प्रधान प्रवचन भनिन्छ अथवा टेक्सुअल सर्मन भनिन्छ। बाइबलको एउटै मात्र खण्ड लिने र त्यही खण्डबाट विभिन्न बुँदाहरू तयार गरेर जब हामी प्रवचन बोल्छौँ, त्यस्तो खालको प्रवचनलाई चाहिँ पाठ प्रधान प्रवचन भनेर भनिन्छ। अनि जसमा चाहिँ एउटै वचन, एउटै मात्र बाइबलको खण्डमा विषय, त्यही खण्डबाट विषय निस्किन्छ र त्यही खण्डबाट चाहिँ विभिन्न बुँदाहरू पनि निस्कन्छन् र त्यही बुँदाहरू तयार गरेर हामीले तयार गरेको प्रवचनलाई चाहिँ पाठ प्रधान प्रवचन भनेर भनिन्छ। अनि यो पाठ प्रधान प्रवचन तयार गर्दाखेरि चाहिँ हामीले केही कदमहरू चाल्न सक्छौँ, जस्तै बाइबलको एउटा खण्ड छान्ने र त्यो खण्ड छानिसके पछाडि अनि त्यो बाइबलको खण्ड एउटा सानो कुनै पनि पदको एउटै मात्र खण्ड पनि हुनसक्छ अनि विभिन्नवटा खण्ड पनि हुनसक्छ अनि त्यो 3वटा 4वटा पदहरू पनि हुन सक्छन्, एउटै पदको आधा पनि हुनसक्छ। कुनै पनि बाइबलको एउटा खण्ड लिन सक्नुहुन्छ र त्यो खण्डलाई चाहिँ अध्ययन गर्ने र अध्ययन गरिसके पछाडि हामीले शीर्षक बनाउन सक्छौँ र शीर्षक बनाएर त्यही खण्डको आधारमा बुँदाहरू तयार गर्ने अनि शीर्षक दिएर त्यही शीर्षकको आधारमा बुँदाहरू तयार गर्ने र एउटा रूपरेखा तयार गर्ने र रूपरेखा तयार गरेर हामीले वचन बाँड्न सक्छौँ। र जब हामी रूपरेखा तयार गर्छौँ, त्यो चाहिँ त्यही बाइबलको खण्डमा आधारित हुनुपर्छ। र म तपाईँलाई एउटा उदाहरण देखाउनेछु। मैले एउटा उदाहरणको लागि लिएको छु यूहन्ना 3:36 क। यहाँ यसरी लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ।
अनि यसलाई चाहिँ हामीले यसरी शीर्षक दिन सक्छौँ। अनि तपाईहरुले अर्को शीर्षक पनि दिन सक्नुहुन्छ, तर मैले यसरी शीर्षक दिएको छु यसलाई अध्ययन गरेर कि अनन्त जीवन। र अनन्त जीवनको लागि यहाँनिर मैले 5वटा बुँदाहरू तयार गरेको छु। अनन्त जीवनको सेवक, यसको सेवक को, यो कोद्वारा चाहिँ प्राप्त हुन्छ त भन्दाखेरि पुत्रद्वारा, पुत्र छ, पुत्रद्वारा चाहिँ प्राप्त हुन्छ। अनि यसको सेवाग्राही, यो अनन्त जीवन कसले प्राप्त गर्छन् त? अनि अनन्त जीवन प्राप्त गर्ने चाहिँ जसले विश्वास गर्छ, विश्वास गर्ने व्यक्तिहरूले प्राप्त गर्छन्। अनि यो अनन्त जीवन प्राप्तको लागि हामीले के गर्नुपर्छ त शर्त भने यसको शर्त चाहिँ मात्र विश्वास गर्ने छ, अरू कुनै पनि कुराहरू छैन। अनि यो जीवनको चाहिँ कति अवधि छ, अनन्त जीवनको अवधि कहिलेसम्म हो त भन्दाखेरि यो अनन्तसम्मको हो। यो कहिले पनि नाश नहुने, कहिले पनि अन्त्य नहुने, अनन्त भनिसकेपछि यसको सुरु र अन्त्य नहुने अनन्तसम्मको लागि हो। अनि यसमा चाहिँ निश्चयता के छ त भन्दाखेरि चाहिँ छ भनेर चाहिँ जीवन छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा चाहिँ अनन्त जीवन छ भनेर चाहिँ निश्चयता छ भनेर प्रदान गरेको छ। अनि अनन्त जीवनको हामी निश्चयता चाहिँ छ भन्ने शब्दबाट चाहिँ विशेष गरेर हामी प्राप्त गर्न सक्छौँ। अनि यो चाहिँ थियो दोस्रो प्रकारको। र तेस्रो प्रकारको प्रवचन चाहिँ ऐतिहासिक घटनामा आधारित प्रवचन वा ऐतिहासिक घटना प्रधान प्रवचन पनि भनेर भन्न सकिन्छ, हिस्टोरिकल इन्सिडेन्ट सर्मन। अनि यो ऐतिहासिक घटनामा आधारित प्रवचन चाहिँ त्यस्तो प्रवचनलाई भनिन्छ, बाइबलबाट कुनै पनि घटनालाई लिएर आत्मिक पाठहरू सिकाउने उद्देश्यले तयार गरेर कुनै पनि प्रवचन हामी बाँड्छौँ भने त्यस्तो खालको प्रवचनलाई चाहिँ ऐतिहासिक घटनामा आधारित प्रवचन भनिन्छ। बाइबलमा घटेको घटनालाई लिने र त्यसबाट आत्मिक शिक्षाहरू सिकाउने उद्देश्यले एउटा वचन तयार गर्ने र त्यो वचन हामीले बाँड्छौँ भने त्यस्तो खालको प्रवचनलाई चाहिँ ऐतिहासिक घटनामा आधारित प्रवचन भनेर भनिन्छ। अनि यो ऐतिहासिक घटनामा आधारित प्रवचनहरू तयार गर्दाखेरि चाहिँ हामीले सामान्य रूपले अनि केही कदमहरू चाल्न सक्छौँ। पहिला चाहिँ कुनै पनि बाइबलको एउटा ऐतिहासिक घटना छान्ने, अनि त्यो छानिसके पछाडि अनि त्यसलाई अध्ययन गर्ने। जब हामी ऐतिहासिक घटनालाई छानेर अध्ययन गर्छौँ, अध्ययन गर्दै गर्दा हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जस्तै पृष्ठभूमि, त्यतिखेरको कालखण्ड, सन्दर्भ, त्यो कुन सन्दर्भपछि आएको छ र त्यस पछाडि के छ, घटनाक्रम, कुन घटनाक्रममा चाहिँ त्यो घटेको हो र त्यहाँनिर कस्ता पात्रहरू छन्, को को छन् त्यहाँभित्र, त्यो घटनाभित्र को को रहेका छन् र मुख्य पात्रको रूपमा को छ र अरू सहायक पात्रको रूपमा को को छन्, अनि त्यो विषयवस्तु चाहिँ के त्यहाँनिर उत्थान गरिएको छ, त्यो घटनामा चाहिँ के विषयवस्तु उत्थान गरिएको छ, त्यो कुरालाई चाहिँ अध्ययन गर्ने र अध्ययन गरिसके पछाडि एउटा शीर्षक दिने, त्यो मुख्य विषयवस्तुको आधारमा शीर्षक दिन सकिन्छ र शीर्षक दिइसके पछाडि त्यो घटनाक्रमलाई क्रमिक रूपमा बुँदामा लेख्दै जाने। क्रमिक रूपमा लेखिसके पछाडि त्यो घटनाबाट आत्मिक पाठहरू सिक्न सकिने कुरालाई लिएर हामीले वचन तयार गर्न सकिन्छ, रूपरेखा बनाएर। अनि रूपरेखा बनाएर वचन तयार गरेर हामी बाँड्न सक्छौँ। अनि यो प्रवचन, यस्तो खालको प्रवचनको म तपाईँहरूलाई एउटा उदाहरण बताइदिनेछु। यहाँनिर हामी उदाहरण देख्न सक्छौँ। मैले लुका 17:11-19 सम्मको उदाहरणलाई लिएको छु। लुका 17:11-19, यहाँनिर 10 कुष्ठ रोगीहरूको बारेमा पाउँछौँ। त्यहाँ 10 कुष्ठ रोगीहरू भनेर शीर्षकमा उल्लेख गरिएको छ, त्यही कुरा हामी उल्लेख गरेको पाउँछौँ। अनि यहाँनिर हामी 11 र 12 पदमा उनीहरूको अवस्था देख्छौँ, उनीहरूको त्यो नाजुक अवस्था देख्छौँ। र 13मा उनीहरूले गरेको पुकारा, उनीहरूले गरेको येशू ख्रीष्टलाई गरेको पुकारा हामी देख्छौँ। र 4मा चाहिँ हामी 14 पदमा के देख्छौँ, उनीहरूलाई येशू ख्रीष्टले दिनुभएको चङ्गाइको बारेमा देख्छौँ। र अनि उनीहरूको स्वीकारको बारेमा हामी 15देखि लिएर 19 सम्म देख्छौँ। कतिजनाले असल प्रतिक्रिया दिए, कतिजनाले दिएनन्, अनि त्यो कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। र यसलाई यसरी हामीले शीर्षक बनाएर त्यसबाट हामी के आत्मिक पाठहरू सिकाउन सकिन्छ त, त्यसरी हामीले प्रवचन तयार गरेर हामी दिन सक्छौँ। यो चाहिँ भयो ऐतिहासिक घटनामा आधारित प्रवचन। अब हामी जानेछौँ चौथो नम्बरमा। चौथो नम्बरमा चाहिँ यहाँ छ जीवनीमा आधारित वा कुनै पनि व्यक्तिको आत्मकथामा आधारित प्रवचन, जसले आत्मकथात्मक वा जीवनीमा आधारित प्रवचन भनेर भन्न सकिन्छ, बायोग्राफिकल सर्मन। यो जीवनीमा आधारित प्रवचन चाहिँ बाइबलमा पाइने कुनै पनि एउटा व्यक्तिको कथालाई लिएर वा त्यो व्यक्तिको घटना व्यक्तिलाई लिएर चाहिँ आधार बनाएर जब हामी प्रवचन तयार गर्छौँ भने त्यस्तो खालको प्रवचन चाहिँ जीवनीमा आधारित प्रवचन हुन्छ। कुनै पनि बाइबलमा भएको एउटा पात्रलाई लिएर हामी जब प्रवचन तयार गर्छौँ र बाँड्छौँ भने त्यस्तो खालको प्रवचनलाई चाहिँ जीवनीमा आधारित प्रवचन भनेर भनिन्छ। अनि यो बाइबलमा भएको एउटा व्यक्ति नै हुनुपर्छ, बाइबलभन्दा बाहिरको चाहिँ हुँदैन, बाइबलभित्रकै व्यक्ति हुनुपर्छ। अनि एउटा कुनै पनि व्यक्तिलाई हामीले छानेर अनि उसको जीवनलाई राम्रोसँग अध्ययन गरेर अनि हामी त्यही आधारमा वचन तयार गर्न सक्छौँ। अनि जब हामी व्यक्तिको बारेमा अध्ययन गर्छौँ त्यतिखेर एउटै मात्र बाइबलको खण्डमा नहुन सक्छ, त्यो व्यक्तिको बारेमा विभिन्न बाइबलको खण्डहरूमा उल्लेख गरिएको हुन सक्छ। ती सबै खण्डहरूलाई अध्ययन गरेर हामी प्रवचन तयार गर्न सक्छौँ र एउटा व्यक्तिको जीवनलाई आधार बनाएर जब हामी वचन तयार गर्छौँ र बाँड्छौँ त्यस्तो खालको प्रवचनलाई चाहिँ जीवनीमा आधारित प्रवचन भनेर भनिन्छ। अनि यो जीवनीमा आधारित प्रवचनलाई हामीले जब तयार गर्दाखेरि चाहिँ हामी केही कदमहरू चाल्न सक्छौँ, जस्तै बाइबलको एउटा व्यक्तिलाई छनौट गर्ने र त्यो व्यक्तिलाई छनौट गरिसके पछाडि उसको बारेमा अध्ययन गर्न सुरुवात गर्ने, उसको जन्मको बारेमा अध्ययन गर्ने र ऊ हुर्कँदै गरेको बारेमा, उसको अवस्थाको बारेमा अध्ययन गर्ने, उसको अध्ययनको बारेमा, अनि उसले सोच्ने कुराको बारेमा, अनि उसले परमेश्वरसँग कहिले उसको भेट भयो, परमेश्वरसँग उसले चाहिँ कहिले भेटघाट गर्यो र परमेश्वरलाई कहिले उसले विश्वास गर्यो, परमेश्वरको कहिले उसले बोलावट पायो, त्यसको बारेमा अध्ययन गर्ने र उसको जीवनमा परमेश्वरले कस्तो कार्य गर्नुभयो अनि त्यो अध्ययन गर्ने र परमेश्वरले उसको जीवनमा गरेको कार्यमा उसले कस्तो प्रतिक्रिया दियो, परमेश्वरप्रतिको उसको प्रतिक्रिया कस्तो थियो, अनि उसले आफ्नो जीवनमा कस्ता खालका शिक्षाहरू लियो, उसको आफ्नो जीवनमा घटेको घटनाहरूको बारेमा, उसले परमेश्वरले उसको जीवनमा गर्नुभएको घटनामा उसले कस्तो खालको प्रतिक्रिया दियो र कस्तो खालको शिक्षा लियो त्यो अध्ययन गर्ने। र ऊ सफल भएको छ भने, यदि उसको जीवन चाहिँ सफल भएर गएको छ भने ऊ सफल हुनुको राज के थियो त्यसको बारेमा अध्ययन गर्ने। यदि ऊ असफल थियो भने ऊ के कुरामा चुक्यो अनि त्यो चुकेको बारेमा अध्ययन गर्ने र हामीले उसको जीवनीबाट के के कुराहरू चाहिँ हामी सिक्न सक्छौँ, उसको जीवनबाट सिक्न सकिने कुराहरू के के छन्, अनि ती सबै चाहिँ हामीले एक एक गरेर के गर्न सकिन्छ, बुँदागत रूपमा लेख्न सकिन्छ र त्यसलाई एउटा वचनमा आकार दिएर हामी वचन प्रस्तुत गर्न सकिन्छ। अनि यहाँनिर मैले तपाईँहरूको माझमा एकजना व्यक्तिको बारेमा उदाहरणको रूपमा मैले प्रस्तुत गरेको छु। मैले हनोकको बारेमा चाहिँ अध्ययन गरेको छु र हनोक चाहिँ एउटा असल विश्वासीको नमुना पनि भनेर यसलाई शीर्षक दिन सकिन्छ। असल विश्वासीको नमुनाको रूपमा पनि देख्न सकिन्छ। उसको जन्मको बारेमा उत्पत्ति 4 अध्यायको 17 देखि 18 मा हामी देख्न सक्छौँ, जन्मको बारेमा उल्लेख गरिएको छ र उहाँको परिवर्तनको बारेमा, उसको जीवनको परिवर्तनको बारेमा, हनोकको जीवनको परिवर्तनको बारेमा उत्पत्ति 5 अध्यायको 22 मा उल्लेख गरिएको छ। र उसको हिँडाइ, ऊ चाहिँ परमेश्वर सँगसँगै हिँडेको कुरा चाहिँ हामी उत्पत्ति 5 अध्यायको 24 मा पाउँछौँ। र उसको गवाहीको बारेमा चाहिँ ऊ कति विश्वासिलो थियो अनि उसको विश्वास कस्तो थियो भन्ने कुराको बारेमा गवाही चाहिँ हिब्रू 11:5 ले दिँदछ। उहाँको गवाहीको बारेमा हिब्रू 11:5 मा उल्लेख गरिएको छ। र हनोकको स्वर्गारोहणको बारेमा चाहिँ उत्पत्ति 5:24 मा हामी देख्छौँ। अनि उहाँको उदाहरण कस्तो थियो भनेर विशेष गरेर हिब्रू 11:5 र 6 पदमा उसको उदाहरण चाहिँ विश्वासीहरूको माझमा प्रस्तुत गरिएको छ। एउटा विश्वासको असल नायकको रूपमा त्यहाँनिर प्रस्तुत गरिएको हामी देख्छौँ। र हनोकको जीवनको बारेमा चाहिँ हामीले यसरी अध्ययन गरेर अब त्यो हनोकको जीवनबाट हामीले सिक्न सकिने पाठहरू लिएर हामीले अरू विश्वासीहरूलाई जब हामी प्रवचन बनाएर बाँड्छौँ भने त्यस्तो खालको प्रवचनलाई चाहिँ हामी विशेष गरेर जीवनीमा आधारित प्रवचन भनेर हामी भन्न सक्छौँ। र हामी पाँचौँ प्रवचनको प्रकारमा आएका छौँ र यो पाँचौँ प्रवचनको प्रकार चाहिँ हो व्याख्यात्मक प्रवचन। र सबैभन्दा वचन हामी जब तयार गर्छौँ भने तयारी गर्ने वचनहरूमा सबैभन्दा उत्कृष्ट वचन भनेर मानिन्छ यो पाँचौँ प्रवचनलाई। यो पाँचौँ प्रवचन चाहिँ सबैभन्दा उत्कृष्ट प्रवचन भनेर प्राय सबै जति पनि इभान्जेलिकल मण्डलीहरू छन् अथवा ब्याप्टिस्ट मण्डलीहरू छन् उहाँहरूले जोड दिने प्रवचन चाहिँ यो व्याख्यात्मक प्रवचन। हामी अन्तिम प्रवचनमा आइपुगेका छौँ र यो अन्तिम प्रवचनको बारेमा यहाँ परिभाषा हेर्नेछौँ। व्याख्यात्मक प्रवचन, जसलाई एक्सपोजिटरी सर्मन भनेर भनिन्छ, व्याख्यात्मक प्रवचन चाहिँ बाइबलीय पाठ्यक्रमको केन्द्रीय प्रस्तावनाको आधुनिकीकरण हो, वा हामीलाई यो सरल भाषामा के पनि भन्न सकिन्छ, व्याख्यात्मक प्रवचन भनेको चाहिँ बाइबलमा भएको कुनै पनि एउटा खण्डको मुख्य विषयवस्तुलाई चाहिँ आधुनिकीकरण वा अहिलेको भाषामा ढालेर सहजीकरण बनाएर अनि मनलाई जानकार गर्नको लागि, हृदयलाई एउटा जानकार गर्नको लागि निर्देशन दिनको निम्ति र भक्तिमा व्यवहार प्रभाव पार्नको निम्ति वा भक्तिको जीवन जियोस् भन्ने प्रभाव पार्नको उद्देश्यले उचित ढङ्गबाट अनुवाद गरेर प्रभावशाली संचारको माध्यम वा प्रस्तुतिद्वारा चाहिँ वचन घोषणा गरिन्छ भने त्यस्तो खालको प्रवचन चाहिँ अनि व्याख्यात्मक प्रवचन भनेर भनिन्छ। व्याख्यात्मक प्रवचन चाहिँ बाइबलीय भित्र रहेको, बाइबलमा रहेको कुनै पनि एउटा बाइबलको खण्डको मुख्य विचार वा मुख्य प्रस्तावना वा केन्द्रीय प्रस्तावनालाई आधुनिकीकरण गर्ने, अहिलेको भाषामा ढालेर सहज ढङ्गले कुनै पनि मनलाई जानकार गराउन उद्देश्यले अनि हृदयलाई निर्देशन दिने उद्देश्यले र भक्तिप्रति व्यवहार प्रभाव पार्ने उद्देश्यले अनि उचित अनुवादबाट असल व्याख्याको तरिका प्रयोग गरेर अनि प्रभावशाली सञ्चार वा अत्यन्तै असल ढङ्गले प्रस्तुति गरेर जब हामी वचन घोषणा गर्छौँ, त्यस्तो खालको प्रवचन चाहिँ व्याख्यात्मक प्रवचन भनेर भनिएको छ। यसलाई हामी हेर्न सक्छौँ। यस्तो खालको प्रवचन चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रवचन हुन्छ। कुनै पनि एउटा बाइबलको खण्ड लियो भने त्यही खण्डको मुख्य विषयलाई उत्खनन गरेर, त्यही मुख्य विषयलाई उत्खनन गर्ने र उत्खनन गरिसके पछाडि त्यसलाई अहिलेको सहज ढङ्गले सबैले बुझ्ने गरी आधुनिकीकरण गरेर मनलाई चाहिँ कुनै पनि एउटा मन्द भएको मनहरूलाई जानकार गराउनको निम्ति र हृदयलाई चाहिँ उचित बाटोमा निर्देशन दिनको निम्ति र व्यवहारलाई चाहिँ भक्तिप्रति प्रभाव पार्नको निम्ति र हामीले त्यो वचन तयारी गर्दाखेरि चाहिँ उचित अनुवाद, सबैभन्दा राम्रो अनुवाद गर्ने, अनुवाद विज्ञानको सबैभन्दा उचित तरिका प्रयोग गरेर जब हामी प्रभावशाली ढङ्गले प्रस्तुत गर्छौँ, त्यस्तो खालको प्रवचन चाहिँ अनि व्याख्यात्मक वा यसलाई चाहिँ उत्खनन प्रवचन भनेर पनि भन्ने गरिन्छ। अनि यो खालको प्रवचनहरू चाहिँ हामीले बनाउँदाखेरि चाल्नु पर्ने कदमहरू छन्। अनि यो कदमहरूको बारेमा म तपाईँलाई एक एक गरेर बिस्तारै भन्दै जानेछु। सबैभन्दा पहिलो कुरा चाहिँ यस्तो खालको प्रवचन तयार गर्नको निम्ति हामीले एउटा बाइबलको खण्ड लिने र त्यसलाई अध्ययन गर्ने। अनि यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्ने कुराहरू, अस्ति पनि हामीले हाम्रो अस्ति प्रेरणात्मक बाइबल अध्ययन गर्ने तरिकामा हेरेको थियौँ। अध्ययन गर्ने तरिकाहरूमा हामीले सबैभन्दा पहिला बाइबल अध्ययन गर्दाखेरि चाहिँ त्यो बाइबल खण्डलाई चाहिँ राम्रोसँग अवलोकन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यहाँभित्र रहेका प्रत्येक शब्दहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ भएको शब्दहरू छन्, कति कति शब्दहरू दोहोरिएको छ, कुन कुन शब्द दोहोरिएको छ, कुन शब्द लामो छ, कुन शब्द चाहिँ पृथक खालको छ, हामीले कहिले पनि नबुझेको छ, त्यस्तो शब्दहरू चाहिँ राम्रोसँग निहाल्ने, हेर्ने। अनि हेरिसके पछाडि अनि त्यसको शब्दहरूको हामीले व्याख्यात्मक प्रवचन तयार गर्दाखेरि बाइबल खण्डलाई सबैभन्दा पहिला अध्ययन गर्नुपर्ने हुन्छ। हामीले बाइबल खण्ड लिएर अध्ययन गर्दाखेरि अनि राम्रोसँग अवलोकन गर्नुपर्ने हुन्छ, निहाल्नुपर्ने हुन्छ त्यहाँ भएका प्रत्येक शब्दहरूलाई। अनि त्यो शब्दहरूको राम्रोसँग हामीले अर्थहरू खोज्नुपर्ने हुन्छ र ती शब्दहरू बुझ्नको निम्ति कहिलेकाहीँ हामीले सन्दर्भलाई पनि खोज्नुपर्ने हुन्छ। त्यसका ऐतिहासिक सन्दर्भलाई, अगाडि रहेको कुनै व्याकरणीय सन्दर्भलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरेर कहिलेकाहीँ त्यही एउटै खण्डलाई बुझ्नको निम्ति हामीले कहिलेकाहीँ पुरै अध्यायलाई हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ पुरै अध्याय नभएर पुरै कहिलेकाहीँ चाहिँ पुस्तकलाई हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यही एउटा बाइबलको खण्डलाई बुझ्नको निम्ति हामीले पुरै बाइबल पनि हेर्नुपर्ने हुन्छ। अनि त्यो कुराहरू चाहिँ अध्ययन गर्दाखेरि अत्यन्तै हामीले ध्यान दिएर त्यहाँ रहेका प्रत्येक शब्दहरूलाई केलाएर हेर्ने र त्यहाँ भएका व्याकरणका प्रत्येक प्रत्येक अंशलाई हेर्ने र त्यसभित्र रहेको अर्थ बुझ्नको निम्ति हामीले विभिन्न अन्य सामग्रीहरू पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै हामीसँग भएको बाइबल शब्दकोश हामी प्रयोग गर्न सक्छौँ, तालमेल पुस्तकहरू छ भने हामी प्रयोग गर्न सक्छौँ र अन्य कुनै पनि टिप्पणीहरू छ भने हामी प्रयोग गर्न सक्छौँ। अनि अध्ययन गर्दाखेरि चाहिँ त्यहाँभित्र रहेका हरेक कुराहरू चाहिँ हेरेर अनि त्यसको अनि अर्थ पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जब हामी बाइबल अध्ययन गर्छौँ त्यतिखेर नै हामीले राम्रोसँग अवलोकन गर्ने, अवलोकन गरिसकेपछि त्यहाँ भएका प्रत्येक शब्दलाई बुझ्ने, बुझिसकेपछि ती शब्दहरूको अर्थ पनि हामीले खोज्नुपर्ने हुन्छ। र ती अर्थहरूलाई खोजेर कहिलेकाहीँ हामीले अर्थ खोज्ने सन्दर्भमा हामीले पुरै कहिलेकाहीँ अध्याय हेर्नुपर्ने हुन्छ, अनि अध्याय मात्र नभएर कहिलेकाहीँ पुरै पुस्तक हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ पुरै बाइबल पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसरी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अनि जब त हामीले अध्ययन गर्छौँ र अध्ययन गरिसके पछाडि हामीले त्यो बाइबल खण्डलाई चाहिँ दोस्रोमा चाहिँ एउटा संरचना दिनुपर्ने हुन्छ। अनि संरचना दिने क्रममा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने तपाईँ र मैले संरचनामा चाहिँ प्रत्येक त्यो बाइबल खण्डको व्याकरणलाई हामीले बुझ्नुपर्ने हुन्छ। व्याकरणलाई चाहिँ हामीले बुझेर संरचना तयार गर्नुपर्ने हुन्छ। त्यहाँ लेखिएका प्रत्येक संयोजक शब्दहरू, क्रियाहरू, कर्ता भयो, त्यहाँ भएको व्याकरणीय जति पनि हामीले लागू गर्न सक्ने व्याकरणको सबै नियमहरू चाहिँ हामीले लागू गरेर हामीले संरचना तयार गर्नुपर्ने हुन्छ। जब हामी व्याकरणमा राम्रोसँग पोख्त हुन्छौँ अनि यसले यो संयोजकले के अर्थ दिन्छ, क्रियापदले के अर्थ दिन्छ, अनि कर्ता को हो, कुन हो र मुख्य क्रिया कुन हो, अनि मुख्य संयोजक कुन हो, अनि सहसंयोजक कुन हो, अनि मुख्य क्रिया कुन हो, सहायक क्रिया कुन हो, यतिखेर चाहिँ हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ। अनि जब हामीले मुख्य कुरा बुझ्छौँ, मुख्य क्रिया बुझ्छौँ र सहायक क्रिया बुझ्छौँ, मुख्य कर्ता बुझ्छौँ, सहायक क्रिया कर्ता बुझ्छौँ, अनि तब मात्र हामीले संरचना तयार गर्न सकिन्छ। अनि यतिखेर चाहिँ जब हामी संरचना तयार गर्छौँ त्यतिखेर चाहिँ हामीले विशेष गरेर त्यहाँ भएका सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। व्याकरणलाई हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अनि जब हामी यसलाई व्याकरणलाई ध्यान दिएर हेर्छौँ अनि तब हामीले चाहिँ मुख्य अनि शब्दलाई चाहिँ मुख्य क्रियालाई अगाडि ल्याउन सक्छौँ र सहायक क्रियालाई पछाडि राख्न सक्छौँ र मुख्य कर्तालाई अगाडि राख्न सक्छौँ र मुख्य क्रियालाई अगाडि राख्न सक्छौँ र सहायक क्रियालाई चाहिँ पछाडि राखेर हामीले रूप लिन सक्छौँ। अनि त्यसलाई चाहिँ अनि सारांशमा हामी लेख्न सक्छौँ। त्यो खण्डलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले त्यहाँ प्रयोग गरेका सम्पूर्ण व्याकरणलाई बुझेर अनि व्याकरणलाई बुझिसके पछाडि तपाईँ र मैले अनि मुख्य क्रियालाई भन्न खोजेको मुख्य क्रियालाई चाहिँ मुख्य बुँदाको रूपमा लिने र सहायक क्रियालाई चाहिँ सहायक बुँदाको रूपमा लिने र त्यहाँ भएको संयोजकले छुट्याएको संयोजकलाई चाहिँ हामीले अलग अलग गरेर अनि तब हामीले एउटा के गर्न सकिन्छ, रूपरेखा तयार गर्न सकिन्छ। अनि जब हामी रूपरेखा तयार गर्छौँ तब बाइबल खण्डको त्यस पछाडि हामीले मुख्य विचार हामीले पत्ता लगाउन सक्छौँ वा केन्द्रीय प्रस्तावना हामीले पत्ता लगाउन सक्छौँ। र जब हामी केन्द्रीय प्रस्तावना पत्ता लगाउँछौँ त्यहाँनिर हामीले दुईवटा अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो प्रसङ्ग। त्यो बाइबल खण्डको मुख्य प्रसङ्ग के हो अथवा मुख्य विषय के हो त्यो तपाईँ र मैले पत्ता लगाउनु पर्ने हुन्छ। जब हामी बाइबल खण्डलाई राम्रोसँग अध्ययन गर्छौँ, त्यहाँ भएका शब्द, दोहोरिएका शब्दलाई हेर्छौँ अनि त्यस पछाडि प्रत्येक ग्रामरलाई हामीले हेर्छौँ, व्याकरणलाई हेर्छौँ, तब हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ कि मुख्य प्रस्तावना चाहिँ यो रहेछ है, मुख्य विचार चाहिँ यो हो भनेर हामी पत्ता लगाउन सक्छौँ। र त्यो मुख्य विचारलाई कसरी तलदेखि चाहिँ व्याख्या गरिएको छ, त्यसभित्र चाहिँ निहित कुराहरू के के छ, त्यो मुख्य विषयलाई कसरी अनि निहित कुराले जनाएको छ, अनि त्यो कुरा चाहिँ हामीले पत्ता लगाएर हामीले लेख्नुपर्ने हुन्छ। तब मात्र हामीले बाइबलको खण्डको एउटा संरचना तयार गर्न सक्छौँ। अनि बाइबलको खण्डको एउटा संरचना तयार गरिसके पछाडि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, अब तपाईँ र मैले वाक्य संरचना पत्ता लगायौँ, अब बाइबलको खण्डलाई संरचना पत्ता लगाएर मात्र हुँदैन। अब तपाईँ र मैले चाहिँ यसलाई अर्को एउटा कुरा के गर्नुपर्नेछ भने अब प्रचार गर्नुपर्नेछ। बाइबलको खण्ड त हामीले पत्ता लगायौँ, हामीले प्रचार गर्नुपर्ने भएकोले गर्दाखेरि चौथो कुरा चाहिँ तपाईँ र मैले त्यो बाइबलको खण्डबाट हामी के सन्देश हाम्रो विशेष गरेर हामी जसको श्रोताहरूलाई दिन चाहन्छौँ त्यो उद्देश्य एउटा बनाउनुपर्छ, जसलाई चाहिँ उद्देश्यको पुल भनिन्छ। उद्देश्यमा चाहिँ तपाईँ र मैले के थाहा पाउनुपर्छ भने त्यो बाइबल खण्डको उद्देश्य के हो, त्यो बाइबल खण्डको उद्देश्य के हो। अनि अब मैले यो उद्देश्य छ भने अब मैले मेरो श्रोताहरूलाई के शिक्षा दिन सक्छु, मेरो श्रोताहरूलाई चाहिँ कस्तो खालको शिक्षा दिन सक्छु, अनि मेरो प्रवचनको मुख्य उद्देश्य के रहन्छ। अब तपाईँ र मैले चाहिँ एउटा उद्देश्य बनाउनु पर्ने हुन्छ। त्यो बाइबलको खण्डबाट तपाईँ र मैले एउटा मुख्य उद्देश्य बनाउनु पर्ने हुन्छ। अनि त्यो उद्देश्यले चाहिँ के तय गर्छ भने तपाईँ र मैले बोलिरहेको प्रवचन चाहिँ तपाईँ र मैले आफैले पनि बुझ्न सक्छौँ र तपाईँ र मैले अरूहरूलाई पनि आत्मिक मार्गमा डोर्याउन सक्छौँ। एउटा उद्देश्य राखेर जब प्रचार गर्छौँ तब मात्र तपाईँ र मैले चाहिँ हाम्रो श्रोताहरूलाई प्रभाव पार्न सक्छौँ र उनीहरूको जीवन परिवर्तन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि चौथो हाम्रो कदममा चाहिँ हामीले उद्देश्य राख्नुपर्ने हुन्छ। र पाँचौँ कदममा चाहिँ हामीले के गर्न सकिन्छ भने तपाईँ र मैले प्रवचनको मुख्य प्रस्तावना हामीले तयार गर्नुपर्ने हुन्छ। यो प्रवचनको प्रस्तावना तयार गर्ने बेलामा चाहिँ तपाईँ र मैले बाइबलको खण्डमा भएको मुख्य प्रस्तावनालाई वा मुख्य विचारलाई चाहिँ शब्दमा आधुनिकीकरण गर्नुपर्ने हुन्छ, अहिलेको शब्दमा ढाल्नुपर्ने हुन्छ। र हामीले को श्रोताहरूलाई के भन्न लागिरहेका छौँ ती श्रोताहरूलाई चाहिँ अनि मुख्य प्रस्तावनामा ल्याएर अनि तपाईँ र मैले के गर्नुपर्ने हुन्छ, प्रवचनको रचना तयार गर्नुपर्ने। अनि छैटौँ कुरामा चाहिँ प्रवचनको रचना तयार गर्ने र प्रवचनको रचना तयार गरिसके पछाडि तपाईँ र मेरो मुख्य विषय ल्याउने, त्यसपछि मुख्य विषय ल्याइसके पछाडि हामीले अनि व्याख्या गर्न खोजेको बुँदाहरू ल्याउने, अनि त्यस पछाडि हामी मात्र सबै तयार गरिसके पछाडि अनि लेख्ने कार्य गर्ने र लेख्ने कार्य गरिसके पछाडि हामी वचन प्रस्तुत गर्न सक्छौँ। र प्रस्तुतिकरणको लागि पनि हामीले केही कदमहरू चाल्नुपर्ने हुन्छ। अनि त्यो कदमहरूको बारेमा म तपाईँलाई तल गएर बताउनेछु। अनि यो चाहिँ भयो विशेष गरेर तपाईँ र मैले चाल्ने कदमहरू, यो व्याख्यात्मक प्रवचनमा हामीले चाल्ने कदमहरू म तपाईँहरूको माझमा एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नेछु। म धेरै लामो समय लिँदिनँ, सकेसम्म चाहिँ म समयभित्र सक्ने प्रयत्न गर्नेछु र केही समय तपाईँहरूको 5-10 मिनट मात्रमा बढी समय लिनेछु। लिइहाल्यो भने म तपाईँहरूलाई उदाहरणको रूपमा चाहिँ एज्राकोबाट पुस्तकबाट ल्याउन चाहन्छु। एज्रा 6:10। एज्रा 6:10 मा हामीले यसरी लेखेको पाउँछौँ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालना गर्न र इजरायलमा धार्मिक विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। अब यसबाट मैले व्याख्यात्मक प्रवचन तयारी गर्नु छ भने मैले यस खण्डलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ अध्ययन यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। यहाँनिर कर्ताको रूपमा चाहिँ एज्रालाई देखिन्छ। अनि एज्राले मुख्य उसले गरेको क्रिया के छ भने उसले गरेको मुख्य क्रिया भनेको चाहिँ उसले आफैलाई समर्पण गरेको कुरा हामी पाउँछौँ। र उसले समर्पण गर्ने उसले मुख्य उद्देश्य चाहिँ उसको के छ त, उसले के के को लागि चाहिँ आफूलाई समर्पण गरेको छ त? हामी यहाँ देख्छौँ कि व्यवस्था अध्ययन गर्नको लागि, उसले पालना गर्नको निम्ति र इजरायलमा चाहिँ धार्मिक विधि र धार्मिक शिक्षा व्यवस्था अनुसार सिकाउनको निम्ति उहाँले आफूलाई चाहिँ समर्पण गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। अनि यसरी हामीले अध्ययन गरिसक्दाखेरि चाहिँ अनि दोस्रो कुरामा हामी के जान्न सक्छौँ भने यस प्रवचनलाई अध्ययन गरिसकेर अब यसलाई संरचना तयार गर्ने हामीतिर जान सक्छौँ। संरचना तयार गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ व्याकरणले खेल्छ। यहाँ किनकि भन्ने शब्द चाहिँ सबैभन्दा महत्त्वपूर्ण शब्द छ। यसले चाहिँ अगाडि भएको कुराहरूलाई जति पनि एज्राले गरेका सम्पूर्ण कार्यहरूको मुख्य कारण चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँनिर अन्तिममा निष्कर्ष प्रस्तुत गरेको छ। किनकि, यसकारण, किनभने भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अगाडि बोलिएका सम्पूर्ण कुराहरूको मुख्य त्यसले चाहिँ अनि सारांश प्रस्तुत गर्ने गर्दछ। जस्तै किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, किनभने शब्द त्यो अत्यन्तै महत्त्वपूर्ण छ। अगाडिका सबै कुराहरूलाई चाहिँ त्यहाँ निचोडमा ल्याइरहेको हुन्छ। यहाँ पनि किनकि भन्ने शब्दले चाहिँ सबै कुरा चाहिँ निचोडमा ल्याइरहेको हामी देख्छौँ। अनि एज्राले अनि यहाँनिर र र र भन्ने शब्द यहाँ तीनवटा संयोजक प्रयोग गरेको छ, र र। अनि यहाँनिर मुख्य दुईवटा रले चाहिँ मुख्य संयोजकको रूपमा प्रस्तुत गरेको छ, पहिलो र र दोस्रो र। अनि तेस्रो रले चाहिँ सहायक संयोजकको रूपमा चाहिँ प्रस्तुत गरेको हामी देख्छौँ। अनि यहाँनिर हामीले व्यावहारिक रूपमा अझै धेरै कुराहरू गर्न सकिन्थ्यो, तर हामीसँग समय नभएकोले गर्दाखेरि तपाईँले घरमा बस्दाखेरि पनि यस्ता कुराहरू हेर्नुहोस् कि संयोजक कति महत्त्वपूर्ण कुरा छ, व्याकरणमा भएको हरेक शब्दहरूलाई चाहिँ कति महत्त्वपूर्ण कुरा छन्। हामीले पद होइन क्रियापदहरू हामीले याद गर्नुपर्ने, अनि क्रिया भयो, कर्ता भयो, अत्यन्तै हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि यसरी जब हामीले हेर्छौँ तब हामीले चाहिँ संरचना तयार गर्नको निम्ति सजिलो हुँदछ। अनि म तपाईँलाई संरचनाको एउटा खाका बताउनेछु। यहाँ उदाहरणको रूपमा एज्रा 6:10 मा मैले खाका तयार गरेको छु। एज्रा आफैले समर्पण गरेका सबभन्दा पहिलो कुरा चाहिँ परमप्रभुको व्यवस्था पालना गर्न, अध्ययन गर्न, र दोस्रो कुरा चाहिँ पालना गर्न, र अनि त्यसपछि तेस्रो कुरा चाहिँ सिकाउन। अनि उहाँले सिकाउनको निम्ति के के कुरा सिकाउनको लागि समर्पण गर्नुभएको छ? अनि ख यहाँनिर उपबुँदाको रूपमा चाहिँ क र ख, धार्मिक विधि र धार्मिक शिक्षा भनेर हामी हेर्न सक्छौँ। र यसलाई अब बाइबल खण्डको संरचनाको अब संक्षेपमा लेख्दाखेरि यसरी लेख्न सकिन्छ। एज्राले आफूलाई परमेश्वरको व्यवस्था अध्ययन गर्न समर्पण गरेका थिए, पहिलो बुँदा। दोस्रोमा एज्राले आफैलाई परमप्रभुको व्यवस्था पालन गर्नलाई समर्पण गरेका थिए। र तेस्रोमा एज्राले आफैलाई परमप्रभुको व्यवस्था सिकाउनलाई समर्पण गरेका थिए। अनि त्यो चाहिँ व्यवस्थाको आधारमा के सिकाउने? धार्मिक विधि। व्यवस्थाको आधारमा के सिकाउने? अनि धार्मिक शिक्षा भनेर हामी यहाँनिर देख्न सक्छौँ। यो चाहिँ भयो एउटा संक्षेपमा लेखिएको बाइबल खण्ड। अब यसबाट चाहिँ हामीले के पत्ता लगाउनु पर्ने हुन्छ भने मुख्य प्रस्तावना, केन्द्रीय प्रस्तावना वा मुख्य विचार हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र मुख्य विचारमा चाहिँ हामीले दुईवटा कुरा अघि हामीले हेरेका थियौँ, एउटा चाहिँ प्रसङ्ग र त्यो प्रसङ्गमा निहित कुराहरू के के छन्, अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। पहिलो कुरा चाहिँ एज्राले आफैलाई समर्पण गरेका कुराहरूको बारेमा चाहिँ उहाँले त्यहाँनिर उल्लेख गर्नुभएको छ। मुख्य विचार भनेको त्यो खण्डमा दिएको मुख्य विचार भनेको चाहिँ एज्राले आफैलाई समर्पण गरेका कुराहरूको विषयमा नै यहाँनिर विशेष गरेर बताइएको। प्रसङ्ग भनेको एज्राले आफैलाई समर्पण गरेका कुराहरूको बारेमा बताइएको छ। र त्यसभित्र निहित कुराहरू चाहिँ के के छन् भने व्यवस्था, परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालना गर्न र सिकाउन चाहिँ अत्यन्तै त्यहाँभित्र रहेका मुख्य निहित कुराहरू हुन्। र यसलाई चाहिँ हामीले पूर्ण कथनको रूपमा लेख्दाखेरि चाहिँ यसरी लेख्न सकिन्छ, एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालना गर्न र सिकाउनलाई आफूलाई समर्पण गर्नुभएको थियो भनेर हामीले यसलाई कथनको रूपमा लेख्न सकिन्छ। यो व्याख्यात्मक प्रवचनमा चाहिँ कदम चाल्दाखेरि अत्यन्तै गाह्रो छ, तर यसलाई हामीले जब बुझ्छौँ सहज ढङ्गले पनि हामी प्रस्तुत गर्न सकिन्छ। अनि अब हामीले यसलाई के गर्न सकिन्छ भने रूपरेखा, बाइबल खण्डको रूपरेखा यसरी तयार गर्न सकिन्छ। अब यो चाहिँ बाइबल खण्डको रूपरेखा चाहिँ यसरी तयार गरेको छु मैले। बाइबल खण्डको एज्रा 6:10 बाइबल खण्ड भयो र शीर्षक चाहिँ मैले दिएँ एज्राको समर्पणता। यो एज्रा 6:10 चाहिँ एज्राको समर्पणताको बारेमा उल्लेख गरिएको मुख्य कुरा हो। र यसमा चाहिँ एज्राको समर्पणता के केमा थियो भनेर हामी मुख्य तीनवटा बुँदामा बनाउन सकिन्छ। पहिलो कुरा परमप्रभुको व्यवस्था अध्ययन गर्न उहाँको समर्पणता थियो। दोस्रो कुरा चाहिँ परमप्रभुको व्यवस्था पालना गर्न र तेस्रो कुरा चाहिँ परमप्रभुको व्यवस्था सिकाउन। र त्यसको उपबुँदाको रूपमा हामी देख्न सक्छौँ व्यवस्था अनुसारको धार्मिक विधि र शिक्षा सिकाउनको निम्ति उहाँले समर्पण गर्नुभएको थियो भनेर हामी देख्न सक्छौँ। यो भयो विशेष गरेर बाइबल खण्डको रूपरेखा। अब तपाईँ र मैले बाइबल खण्डको रूपरेखा तयार गरिसके पछाडि एउटा उद्देश्य तय गर्नुपर्ने हुन्छ। त्यो बाइबल खण्डको उद्देश्य, मैले कसलाई प्रवचन दिन गइरहेको छु, मेरो श्रोताहरू को को हुनुहुन्छ त, त्यो आधारमा चाहिँ मैले प्रवचन तयार गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले विशेष गरेर दुई समूहलाई ल्याएको छु, एउटा विश्वासीहरूको समूह र अर्को चाहिँ अगुवाहरूको समूह। तर मैले यहाँनिर चाहिँ अगुवाहरूको समूहलाई चाहिँ विशेष गरेर श्रोताको रूपमा लिएको छु। सबै अगुवाहरू र विश्वासीहरूलाई परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालना गर्न र सिकाउन आफैलाई समर्पणता गर्नुपर्छ भन्ने सिकाउनु चाहिँ मुख्य अब मेरो प्रवचनको उद्देश्य रहनेछ। अनि यो उद्देश्यमा आधारित अब रहेर मैले त्यही वचन जुन खण्ड लिएको छु त्यही खण्डलाई फेरि मैले आधुनिकीकरण गरेर अब श्रोताहरूलाई के गर्नुपर्ने हुन्छ, प्रवचन तयारी गरेर हामीले दिनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ बाइबल खण्डको चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब चाहिँ हामीले के जानुपर्छ, प्रवचनतिर हामी जानुपर्ने हुन्छ। मैले चाहिँ विशेष गरेर अगुवाहरूलाई चाहिँ केन्द्र बनाएर चाहिँ यहाँ प्रवचन तयारी गरेको छु। अब अगुवाहरूको माझ मैले दिने भएकोले गर्दाखेरि अब मैले मेरो प्रवचनको पनि एउटा मुख्य विचार ल्याउनु पर्ने हुन्छ। म के को विषयमा कुरा गर्दैछु भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ प्रसङ्ग राख्दै गर्दा, र त्यसभित्र निहित कुरा राख्दै गर्दाखेरि चाहिँ मैले कुरा गर्दै गरेको विषयमा म के भन्दैछु, के के कुरा चाहिँ समावेश गर्दैछु त मैले याद गर्नुपर्ने हुन्छ। र मेरो प्रसङ्ग चाहिँ रहेको छ अगुवाहरूको समर्पणता, र त्यसभित्र चाहिँ मैले के के कुरा समावेश गर्नुपर्ने हुन्छ भने अगुवाहरूले परमप्रभुको वचन अध्ययन गर्न, पालना गर्न र सिकाउनलाई आफैलाई समर्पण गर्नुपर्छ। अनि यो चाहिँ त्यहाँभित्र निहित रहेको कुराहरू। अब चाहिँ मैले के गर्नेछु, यही आधारमा चाहिँ अब प्रवचनको रूपरेखा तयार गर्नेछु। प्रवचनको रूपरेखा तयार गर्दाखेरि मैले सबै शब्दहरूलाई प्रायः के गरेको छु, आधुनिकीकरण गरेको छु। आधुनिकीकरण चाहिँ कि एज्राको ठाउँमा मैले अगुवा राखेँ अनि मैले व्यवस्थाको ठाउँमा वचन राखेको छु। परमप्रभुको व्यवस्था थियो तर अहिले मैले परमप्रभुको वचन राखेको छु। अनि यहाँ तल चाहिँ अनि धर्म विधि थियो, मैले मण्डलीको विधि राखेको छु। र अनि त्यहाँनिर चाहिँ धार्मिक शिक्षा थियो तर मैले यहाँ आत्मिक शिक्षा राखेको छु। अनि अब मैले यसलाई चाहिँ यसरी रूपरेखा तयार गर्न सक्छु कि शीर्षक अगुवाहरूको समर्पणता, अनि परमप्रभुको अगुवाहरूको के के समर्पणता हुनुपर्छ भन्दाखेरि परमप्रभुको वचन अध्ययन गर्न, अनि परमप्रभुको वचन पालना गर्न र परमप्रभुको वचन सिकाउनको निम्ति आफूलाई समर्पण गर्नुपर्छ। अनि त्यो वचन अनुसार चाहिँ मैले के के सिकाउने त भन्दाखेरि मण्डलीमा मण्डलीको विधि सिकाउने र आत्मिक शिक्षा सिकाउने कुरा चाहिँ मैले गर्नुपर्दछ। र यसलाई पूर्ण रूपले लेख्दाखेरि चाहिँ यो यहाँ धेरै कुराहरू समावेश हुन्छन् त्यो वचनभित्र। ती समावेश हुने कुराहरू चाहिँ म तपाईँलाई छोटकरीमा बताउनेछु। प्रवचनभित्र यहाँनिर नमुना मैले प्रस्तुत गरेको छु। सबभन्दा पहिला हामी शीर्षक राख्छौँ, त्यस पछाडि बाइबल खण्ड अनि वचनको परिचय आउँछ। त्यसमा पूर्व परिचय अनि मुख्य परिचय, उपपरिचयहरू भन्ने हुन्छ। र ती पूर्व परिचय, मुख्य परिचय, उपपरिचयको बारेमा चाहिँ म तपाईँलाई बताउने छैन, किनभने हामीसँग समय छैन। र प्रवचनलाई चाहिँ यो ढङ्गले चाहिँ हामीले राखेर प्रवचनलाई चाहिँ रूपरेखा राखेर गर्न सकिन्छ। प्रवचनको सबैभन्दा पहिला शीर्षक राख्ने, बाइबल खण्ड राख्ने, त्यस पछाडि बाइबल खण्ड राखिसके पछाडि मुख्य बुँदाहरू राख्ने। मुख्य बुँदाहरू राखिसके पछाडि मुख्य बुँदाहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पहिलो राखेको मुख्य बुँदालाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। अनि व्याख्या गरिसके पछाडि त्यो व्याख्या गर्नको निम्ति हामीले एउटा उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि त्यो उदाहरण दिइसके पछाडि त्यो उदाहरण दिएर त्यो व्याख्या त्यो बुँदालाई स्पष्ट बनाइसके पछाडि हामीले व्यावहारिक शिक्षा के दिन सक्छौँ, त्यसबाट व्यवहारमा त्यसलाई कसरी लागू गर्न सक्छौँ, त्यो बुँदाबाट त्यो बुँदालाई चाहिँ कसरी व्यवहारमा लागू गर्न सक्छौँ, अनि त्यसको निम्ति हामीले केही वाक्यांशहरू बोल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी बुँदान्तरमा जानुपर्ने हुन्छ। ल अब म तेस्रो बुँदामा जान्छु, पहिलो बुँदा सकेँ भनेर होइन, तर त्यसलाई पनि हामीले भन्ने तरिका हुन्छ। हामीले परमप्रभुको वचन अध्ययन गर्नुपर्छ भन्ने कुरा सिकिसकेको हुनाले गर्दाखेरि अब अगुवाहरूले त्यति मात्र गर्ने होइन, तर अगुवाहरूले चाहिँ वचनको अध्ययन गरेर मात्र काफी छैन, तर वचनलाई पालना पनि गर्नुपर्छ भनेर हामीले दोस्रो बुँदामा जानुपर्ने हुन्छ। अनि त्यो चाहिँ हामीले प्रवचन दिनेहरूको एउटा अत्यन्तै असल शैली हो। त्यसरी चाहिँ तपाईँ र मैले चाहिँ अनि बुँदा प्रस्तुत गर्न सक्छौँ। र अन्त्यमा म तपाईँलाई छोटकारीमा वचनलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा बताइहाल्नेछु। प्रवचन हामीले प्रस्तुत गर्नको निम्ति सबैभन्दा पहिलो कुरा चाहिँ हामीले लेख्यौँ भने सबैभन्दा राम्रो कुरा हो। तपाईँ र मैले नलेखिकन वचन बोल्दाखेरि कहिलेकाहीँ हामी कतै हराउन सक्छौँ। हामीले भन्दै गरेको कुरा चाहिँ कतै हराएर हाम्रो विषय अन्त्यतिर जान सक्छ, हामी कतैतिर हराउन सक्छौँ, हामीले भन्न चाहेको कुरा भन्न सक्दैनौँ। हामीले धेरै जमातमा अगाडि जाँदाखेरि कहिलेकाहीँ हामी आफैलाई पनि अनमोलमा पर्न सक्छौँ। तर यदि हामीले लेखेका छौँ भने हामीलाई सबैभन्दा सहज हुन्छ प्रस्तुत गर्नको निम्ति। र दोस्रो कुरा चाहिँ प्रवचन हामीले जति पनि तयार गरेका छौँ त्यो कुरा चाहिँ तपाईँ र मैले आन्तरिकीकरण गर्नुपर्ने हुन्छ। आन्तरिकरण भनेको चाहिँ तपाईँ र मैले के बोल्दैछु भन्ने कुरा हृदयमा हामीले अगाडि नै राख्नुपर्ने हुन्छ। हामीले सम्झने चाहिँ होइन, कण्ठ गर्ने होइन, तर भित्र हृदयमा चाहिँ राख्ने प्रयत्न गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ भाषा र शैली। तपाईँ र मैले सकेसम्म सरल भाषा प्रयोग गर्ने, अप्ठ्यारो अप्ठ्यारो भाषाहरू लाउने होइनन्। शब्दहरूको चयन गर्दाखेरि सरल शब्दहरू चयन गर्ने र भाषा पनि सबैले बुझ्ने भाषा प्रयोग गर्ने र शैली हामीले जब बोल्छौँ हाम्रो बोल्ने शैलीहरूमा पनि हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। हामीले वचन बोल्दाखेरि चाहिँ कहिलेकाहीँ कडा प्रस्तुति गर्यो भने त्यो वचन सबैलाई नपच्न सक्छ, तर सरल ढङ्गले हामीले प्रस्तुत गर्यो भने सबैले चाहिँ लिन सक्छन्। र शारीरिक हावभाव कहिलेकाहीँ हामी एकतिर मात्र हेरिराख्न सक्छौँ, एकतर्फ मात्र, कहिलेकाहीँ हामी चाहिँ बाइबलमा मात्र हेरेको हेरेकै हुन सक्छौँ। हाम्रो आँखा दृष्टि चाहिँ सबै विश्वासीहरूका नजान सक्छ। यदि हाम्रो आँखा चाहिँ सबै विश्वासीहरूकहाँ पुगेको छैन भने तपाईँ र मेरो वचन चाहिँ अनि त्यति प्रभावशाली हुँदैन। तर तपाईँ र मेरो आँखा सबैतिर पुगेको छ भने हाम्रो हेराइ, त्यसै गरेर तपाईँ र मेरो सही हातको इसाराहरू असल ढङ्गले हामी इसारा गरेको हुनुपर्छ। र त्यसै गरेर तपाईँ र मेरो उभाइ कस्तो छ अनि यी सबै कुराले पनि हाम्रो वचन प्रस्तुतिमा अत्यन्तै धेरै प्रभाव पार्दछ। तपाईँ र मैले बोल्ने भाषा, तपाईँ र मैले प्रयोग गर्ने शब्द, तपाईँ र मेरो आवाज कसरी निकाल्ने, कहाँनिर उच्च बनाउने, कहाँनिर चाहिँ नम्र बनाउने, कोमल बनाउने, यस्ता कुराहरू पनि हामीले बुझ्न अत्यन्तै जरुरी पर्दछ। र साहसिक भएर वचन दिँदाखेरि चाहिँ लगभग सकेसम्म साहसिक भएर वचन दिने। अनि अर्को कुरा चाहिँ तपाईँ र मैले समयको ख्याल गर्नु पर्दछ। आज मेरो समयको ख्याल भन्दै गर्दाखेरि म अत्यन्तै चुकेको छु यो नेटवर्कको कारणले गर्दाखेरि। हामीले जति सक्यो छिटो समयमा सक्यो भने सबैलाई उचित ढङ्गले चाहिँ हामी समेट्न सकिन्छ। धेरै लामो वचन बोल्यो भने धेरैजनालाई बोरिङ हुन सक्छ। छोटो मिठो हामीले वचन बोल्यो भने समयभित्र हामीले सक्यो भने सबैभन्दा प्रभावशाली हुन्छ, सुन्नको लागि पनि अनि सुन्नेलाई पनि बोरिङ हुँदैन। र तपाईँ र मैले लाउने पोसाकले पनि अत्यन्तै धेरै प्रस्तुतिमा प्रभाव पार्दछ। यदि तपाईँ र मैले चाहिँ बजारमा जाने लुगा चाहिँ वचन प्रचार गर्दाखेरि लगाएको छौँ वा हामी कतै खेलकुदमा जाने कपडा चाहिँ हामीले वचन प्रचार गर्दै गर्दाखेरि लगाएका छौँ भने त्यस्तो खालको पोसाकहरूले चाहिँ हामीले पुलपिटमा वचन प्रचार गर्दाखेरि शोभा दिँदैन। र पुलपिटमा सकेसम्म तपाईँ र मैले चाहिँ अनि असल ढङ्गको सरल खालको सकेसम्म सबैले रुचाउने खालको पोसाक हुनुपर्छ र त्यो पोसाकले अरूलाई ध्यान नखिचोस्, त्यहाँभित्र विभिन्न चित्रहरू पनि नभएको होस्, सकेसम्म हामीले असल ढङ्गले चाहिँ त्यस्तो खालको प्रस्तुत गर्न सक्दछौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। म यो समय हाम्रो रामबहादुर अङ्कललाई अन्तिम प्रार्थना गर्नको निम्ति अनुरोध गर्छु। एल्डर रामबहादुर, उहाँले प्रार्थना गरिदिनुहुनेछ र हामी यहाँबाट छुट्नेछौँ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र म माफी पनि चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। म अन्तिम प्रार्थना गर्नेछु, सबैले शिर नुहाएर दिनु होला। हामी जुन जुन हे सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। आज तपाईँले हामीलाई बडो सुन्दर समय दिनुभएको छ प्रभु। यो सुन्दर समयमा तपाईँको वचनहरू हामीमा प्रसारित भएको छ प्रभु। तपाईँको वचनले आज हामी धेरै चाहिँ आशिषित बनेका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आज हामी प्रभु इन्टरनेट मार्फत जे जति हामी भौतिक शरीरमा हामी उपस्थित नभए पनि इन्टरनेट मार्फत जे जति हामी उपस्थित भएका छौँ, अनि प्रभु हामी उपस्थित भएका प्रत्येक व्यक्तिमा तपाईँ परमेश्वरको आशीर्वादले हामीलाई भरिपूर्ण पारिदिनु भयो। तपाईँको वचनद्वारा हामीले भरिपूर्ण पारिदिनु भयो। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। अनि प्रभु यो सुन्दर समयमा अब हामी सुत्नेछौँ प्रभु, हामी छुट्टिनेछौँ यो प्रवचनबाट, अनि हामी आफ्नो आफ्नो कोठामा सुत्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई अनुग्रह प्रेममा राख्नुहोस्, रातभरि तपाईँको छत्र छहारीभित्र राख्नुहोस्। अनि बिहान उठिकन प्रभु तपाईँलाई हामी महिमा र प्रशंसा गर्ने अवसर पनि हामीलाई दिनुहोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ प्रभु। जे जति हामी उपस्थित भएका छौँ तपाईँ सबैलाई धन्यवाद चढाउँदै रातभरिको भार पनि हजुरको हातमा राख्दै आशिष र अनुग्रह चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन।